मण्डली सबैलाई जय मसीह। परमेश्वरलाई महिमा भएको होस्। हामी हप्ताभरि सुरक्षित रह्यौँ र उहाँको अनुग्रहमा हामी सबैजना जीवित छौँ। आमेन, हालेलुया। सारा ब्रह्माण्डलाई सृष्टि गर्नुहुने परमेश्वरले अद्भुत र अचम्म जसले तपाईँ र मलाई सृष्टि गर्नुभयो र त्योभन्दा पनि अद्भुत जुन कुरा आज हामीले हेरेर विचार गरेर आउट अफ सेन्स, ह्युमेनिटीको, हामी मान्छेको आउट अफ सेन्स सोचदेखि बाहर भएको कुरा एउटा पृथ्वी छ, एउटा सोलर सिस्टमभित्र एउटा पृथ्वी छ। यो पृथ्वीलाई परमेश्वरले कसरी सृष्टि गर्नुभयो होला? बडा अद्भुतको योजना परमेश्वर। र नै परमेश्वरको वचनमा कोरिन्थीको पुस्तकमा लेखिएको छ, मानिस परमेश्वरको दुर्बलता चाहिँ मान्छेको बलभन्दा पनि शक्तिशाली छ र परमेश्वरको अज्ञानता चाहिँ मान्छेहरूको ज्ञानभन्दा पनि सर्वश्रेष्ठ छ। आमेन। परमेश्वर त्यति साह्रो ज्ञानी हुनुहुन्छ कि उहाँले गल्ती गर्दाखेरि मात्रै पनि हामीले लगाएको ज्ञानभन्दा पनि सर्वोच्च स्थानको ज्ञान भनिन्छ। र यस्तो परमेश्वरले सृष्टि गर्नुभयो आज हामीलाई। र भजन सङ्ग्रह 118 को 24 नम्बरमा उहाँ बोल्नुहुन्छ, This is the day that I created for you. आजको दिन चाहिँ मैले सृष्टि गरेको र यसमा तिमीहरू रमाऊ। आमेन, हालेलुया। आज हामी रमाएका छौँ, आज हामी रमाउँछौँ। र मैले धेरै दिनदेखि विचार गर्दैछु, हाम्रो मण्डली सबैभन्दा शक्तिशाली छ। आमेन। तर एउटा कुरामा कमी आएको छ। धेरै दिनदेखि ताली बजाउनुमा, सङ्गति बस्दाखेरि ताली बजाउँदैन, सङ्गति बस्दाखेरि ताली एकदमै कम्ती बजाइरहेको छ। मैले तालीको विषयमा तपाईँहरूसँग धेरै रिक्वेस्ट गर्छु अनि यो कुरा म आफै पनि मैले तपाईँहरूलाई गवाइदिएको छु। तालीमा चाहिँ के छ, के चाहिँ ताली बजाउँदा चाहिँ महत्त्वपूर्ण छ, विश्वासी जनहरू हतपत बिरामी हुँदैन अरे भन्ने विषयमा त्यो चाहिँ किन रहेछ भनेर भन्दाखेरि चाहिँ ताली बजाएर अरे। ताली बजाउँदाखेरि चाहिँ मान्छेको इम्युन सिस्टम, जो मान्छेको इम्युन सिस्टम भन्छ, त्यो इम्युन सिस्टम चाहिँ परमेश्वरले अद्भुत तरिकाले सृष्टि गर्नुभएको छ, जुन कुरालाई चाहिँ आज हामीले सोचेर सोच्न सक्दैनौँ। हामीले ताली बजाउँदाखेरि चाहिँ हाम्रो हातकेलोमा चाहिँ एक प्रकारको सेन्स अर्गेन हुँदो रहेछ। त्यो ताली बजाउँदा चाहिँ दुईटा हात बजाउँदाखेरि चाहिँ ठोकाउँदाखेरि चाहिँ त्यो एक्टिभ हुन्छ। जब त्यो एक्टिभ हुन्छ, स्विच टक्कै अन गर्दाखेरि लाइट बलेको जस्तै हौ त्यसरी एक्टिभ हुन्छ। अनि जब एक्टिभ हुन्छ तब मान्छेको इम्युन सिस्टमको पावर बढ्छ। अनि पावर बढ्नु भनेको नै मान्छे बिमारी कम्ती हुनु या त फिर बिमारी नहुनु। र त्यसै कारण हामीले परमेश्वरको महिमाको निम्ति हामी ताली बजाउँछौँ। र विशेष मण्डलीलाई म आज धन्यवाद भन्न चाहन्छु कि आज मैले वचन बोल्ने मौका पाएको छु। बिफोर 5 इयर्स, आजभन्दा 5 वर्ष अगाडि मेरो जीवनशैली एकदमै अद्भुत थियो। अनि यो कुरा मलाई थाहा छ, तपाईँहरू कसैलाई पनि थाहा छैन, इभन मेरो घरको फ्यामिलीलाई पनि यो कुरा थाहा थिएन कि म कस्तो हिसाबले म जिरहेको छु भनेर। त्यसले गर्दाखेरि म कस्तो थिएँ, म कस्तो भएँ, यो कुरा चाहिँ मलाई मान्छेले परिवर्तन होइन, तर परमेश्वरले मलाई परिवर्तन गर्नुभएको। र आजको वचन परिवर्तनको विषयमा, विशेष गरेर उपवासको विषयमा, उपवास र प्रार्थना। तर मैले उपवास मात्रै त्यहाँनिर गराएको छु, उपवास र प्रार्थना। उपवास कति चाहिँ इम्पोर्टेन्ट हो, उपवास how important fasting, यसको विषयमा आज हामीले सुन्नेछौँ। अनि वचन म कस्तो तरिकाले बोल्छु, के बोल्छु, हौ त्यो कुरा ठुलो होइन, तर परमेश्वरको कुन चाहिँ वचन म बोल्छु, that is important, त्यो महत्त्वपूर्ण हो। र आज हामी यस ठाउँमा पवित्र स्थानमा वचन सुन्न आएका छौँ। अनि अस्ति मैले एकचोटि भन्दै थिएँ, हामी वचन बेसी सुन्छौँ तर पालन थोरै गर्छौँ। तर अब एचएफसी काङ्केबुङ मण्डली परिवर्तन भएको छ। आमेन। अब वचन धेरै सुन्छ अनि धेरै नै पालन गर्छ। हालेलुया। अब यस्तो खालको मण्डली बनिन्छ जुन मण्डली यो क्षेत्रमा छँदै छैन। आमेन, हालेलुया। अनि त्यही हिसाबको वचन आज हामी माथि परमेश्वरले खनाउनुहुन्छ। म परमेश्वरसँग बिन्ती गरिरहेको थिएँ, प्रभु मलाई वचनको प्रकाश स्वर्गीयबाट खनाउनुहोस्, किनभने जुन वचन बोलिन्छ त्यो वचन बोल्नु सजिलो छैन। It is very hard. परमेश्वरको वचन खेलाइची होइन, परमेश्वरको वचन कुनै पनि मान्छेको योजना होइन, तर यो चाहिँ परमेश्वरको इच्छा हो। परमेश्वरको वचन जब हामी बोल्छौँ, जब परमेश्वरको वचन हामी सुन्छौँ, तपाईँलाई थाहा छ बाइबलमा यस्तो यस्तो किसिमको मान्छेहरू छ।
धेरै मान्छेहरू परमेश्वरको वचन यीशु ख्रीष्टले प्रचार गर्दा गर्दै जाति भएर त्यो भिडबाट हटिएको मान्छेहरू छ। यीशु ख्रीष्टको वचन सुन्दा सुन्दै निको भएको, यीशु ख्रीष्टलाई शैतान लागेको मान्छेलाई नछुइकन नै टाढैबाट नै भन्दाखेरि भागेको मान्छे शैतानहरू निक्लेर गएको छ। वचन त्यति साह्रो महत्त्वपूर्ण छ। अनि आज हामी उपवासको सम्बन्धमा आज हामी वचन बोल्दैछौँ। म आज तपाईँहरूलाई आत्मिक क्षेत्र र शारीरिक क्षेत्र, शारीरिक क्षेत्रमा साइन्टिफिक रिजन, वैज्ञानिक तरिकामा पनि उपवास बस्दाखेरि कति इम्पोर्टेन्ट रहेछ, के बेनिफिट रहेछ भन्ने विषयमा आज मैले इन्टरनेटबाट सर्च गरेर फास्टिङको विषयमा मैले यो साइन्टिफिक रिजनहरू निकालेको छु। अनि यो विषयमा पनि म तपाईँहरूसँग आज म बोल्नेछु। र fasting is a beautiful relationship with heavenly father अरे। फास्टिङ, यो उपवास चाहिँ परमेश्वर पिता जो स्वर्गीयमा हुनुहुन्छ, स्वर्गीयमा बस्नुहुने पितासँगको एकदमै ब्युटिफुल भनेको चाहिँ राम्रोको पनि एकदमै अति राम्रो, एकदमै महत्त्वपूर्ण राम्रो असल सम्बन्ध अरे। यो के चाहिँ हामीले गरेको फास्टिङ। र अब यति बेला हामी मत्तीको पुस्तक 6:16 यस्तो प्रकारले लेखेको, जब तिमीहरू उपवास बस्दछौ तब कपटीहरू जस्ता उदासी चेहरा नदेखाऊ, किनभने मानिसहरू उपवास बसेका देखाउनलाई तिनीहरू आफ्ना मुख बिगार्दछ। तर हामी धेरैचोटि फास्टिङ बस्दाखेरि, हेलो पास्टर बोले भन्नुभयो जस्तो विदाउट माइक बोल्नु अलिक गाह्रो पर्छ र माफी चाहन्छु यो कुरामा। र अहिले भर्खर हामी पढ्यौँ, जब तिमीहरू उपवास बस्दछौ तब कप्टीहरू जस्ता उदासी चेहरा नदेखाऊ, किनकि मानिसहरू उपवास बसेका देखाउनलाई तिनीहरूका आफ्ना मुखहरू बिगार्दछन्। हो, तपाईँहरू धेरैचोटि उपवास बसिसक्नु भएको छ होला। हामी धेरै जस्तो मम्मी र म धेरै जस्तो उपवास बस्ने गर्छौँ। हामी दुईजना उपवास हामी बस्छौँ, प्रायः जस्तो मतलबको लागि बस्दैनौँ, मण्डलीको लागि प्रार्थना गर्छौँ, मण्डलीको लागि हामी उपवास बसिरहेको हुन्छौँ, हाम्रो छरछिमेकीको लागि हामी प्रार्थना गरिरहेको हुन्छौँ, किनभने हामीलाई डर छ कि कतै उनीहरूले हेर्दा हेर्दै उनीहरूको मृत्यु, शारीरिक र आत्मिक मृत्यु भइ नहोलास् भनेर हामी उपवास बसिरहेका हुन्छौँ। तर उपवास बस्नु सजिलो छैन, तर उपवास बस्नु जतिको सजिलो केही पनि छैन। फेरि उपवास बस्दा साह्रो के छ भन्दाखेरि हामीलाई रिस, जो भोक लागेको बेला, जो हामीलाई अघाएको बेलामा, भोक नलागेको बेलामा जुन रिस उठ्छ त्योभन्दा दुई गुणा बेसी रिस चाहिँ हामीलाई भोक लागेको बेलामा रिस उठ्छ। अनि कोही उपवास बसिरहेको बेलामा नानीहरू उफ्रेर आयो भने, कसै मान्छे दिमाग खाने मान्छेहरू आयो भने त्यति बेला हामीलाई के हुन्छ? रिस उठ्छ, चडङ्गै रिस उठ्छ, घर परिवारसँग पनि रिस उठ्छ, के हो आज म उपवास बसिरहेको थाहा छैन। अब यो उपवासको मिनिङ भयो, it is not a meaning, यो उपवासको तरिका होइन। अनि जब हामी उपवास बस्छौँ हामीलाई उदासी, कहिले चाहिँ 3 बस्ने हो, कहिले चाहिँ 1 बस्ने हो भनेर एकदम पर्खिनुपर्छ। अब भुँडी कुरेको कुरेको गर्छ। अनि पहिलोचोटि मैले जब प्रभुलाई विश्वास, आज राति मैले प्रभुलाई विश्वास गरेँ, त्यसको भोलिपल्टदेखि उपवास बस्नु मैले सिकेँ। आमेन, हालेलुया। अनि यो उपवास बस्नु सिकेँ। अनि उपवास बस्दाखेरि म साँच्ची नै भुइँमा लडेँ। तपाईँहरू कोही फर्स्ट टाइम आजसम्म उपवास बस्नु भएको छैन भने ट्राई it, अबदेखि आजदेखि सुरु गर्नुहोस्, एकचोटि उपवास बसेर हेर्नुहोस्। म भुइँमा लड्दा हुँदैन, पसिना निक्लिसक्यो, अघि प्रभुलाई भनेको छु आज म 1 बजीसम्म ए होइन 3 बजीसम्म उपवास बस्छु। कसको लागि? दिगे दाजुको लागि, मेरो बाबाको लागि। प्रभु मेरो बाबा जाति हुनुपर्छ, निको हुनुपर्छ, चङ्गाइ हुनुपर्छ। एकपल्ट मैले ग्रहण गरेँ, के थिएँ, मलाई त परमेश्वरले पुरा अभिषेक गर्नुभयो, अचम्म लाग्यो त्योदेखि। अनि यो कुरा अहिले सम्झिन्छु। अनि त्यति बादमा उपवास बसेको, म फास्टिङ बसेको, त्यो फास्टिङको विषय मेरो बाबा जाति होस्। 12 बजिसक्यो, टाइम हुँदैन, भोक लागिसक्यो, टाइम हुँदैन, एकदमै म साह्रो पर्यो, भुइँमा चटाइ बिछाएको छ, सिलगढीमा गरम छ, भुइँमा लडीबडी गरेको छु, फ्यान घुमिरहेको छ, पसिना आइरहेको छ, एकदमै साह्रो पर्छ फास्टिङ बस्नु हो, एकदमै साह्रो पर्छ। र त्यसै कारण हामीलाई के भन्नुहुन्छ, कप्टीहरू जस्ता उदासी चेहरा नबनाऊ। कप्टीहरूलाई किन चाहिँ उदासी चेहरा बनाउनु भनेर हामीलाई बताएको भन्दा चाहिँ यो चाहिँ संसारको नजरसँग हामीलाई तुलना परमेश्वरले गर्नुभएको हौ, त्यस्तो नहुवा भनेर प्रभुले हामीलाई सिकाउनुहुन्छ। किनभने मानिसहरू उपवास बसेका देखाउनलाई तिनीहरू आफ्ना मुख बिगार्छन्।
म आज उपवास बसेको छु भनेर देखाउनको निम्ति। यो चाहिँ के हो? संसारमा बसेका व्यक्तिहरूले जब उहाँहरूले उपवास बस्छ, फास्टिङ बस्छ, त्यति बेला चाहिँ उहाँहरूले के हुन्छ, उपवास बसेर चाहिँ के गर्छ, उनीहरू भनिरहेको हुन्छ म उपवास बसेको छु, म यस्तो किसिममा बसेको छु। तर हामीलाई यस्तो मनाइ गरेको छ, तिमीहरूलाई साँचो भन्दछु, तिमीहरूले तिनका इनाम पाइसकेका छन्। तर परमेश्वरले भन्नुहुन्छ, बाइबलले बताउनुहुन्छ, येशू ख्रीष्टले भन्नुहुन्छ, म साँचो तिमीहरूलाई बताउँछु, तर त्यसले त्यसको इनाम पाइसकेको छ। मतलब जसले असलसँगले हामीले उपवास बसेका छौँ त्यो इनाम परमेश्वरले दिन सक्नुहुन्छ र हामी पनि उपवास बस्नु पर्यो। तर तिमीहरू चाहिँ उपवास बस्दाखेरि आफ्नो शिरमा तेल लगाऊ र आफ्नो मुख धो। तर हामीलाई चाहिँ परमेश्वरले के भन्नुभएको छ, जब तिमीहरू उपवास बस्दछौ तब चाहिँ तिमीहरूले शिरमा तेल लगाऊ, अभिषेक गरेको तेल। प्रायःको घरमा अभिषेक गरेको तेल छ, म विश्वास गर्दछु। अनि छैन, कसैको घरमा बिमार छैन भने हामी तेल अभिषेक गरेर लाँदैनौँ। यो तरिका होइन, यो लानुपर्छ। हामीले अभिषेक गरेको तेल घरमा हुनु एक दिनै अति नै अनिवार्य छ, जति हामी प्रार्थना गर्दछौँ। अनि हाम्रो घरमा तेल प्रार्थना गरेको, अभिषेक गरेको तेल हुन्छ। त्यो अभिषेक गरेको तेल पास्टर बाउले प्रार्थना गरिदिएर वचन बोलिदिनु भएको, परमेश्वरको वचनले भरपूर अभिषेक भएर गएको जुन चाहिँ तेल छ, त्यो तेल हामी शिरमा लगाउँछौँ र आफ्नो मुख धुन्छौँ। आफ्नो मुख धोएर चडाकचडिक बसेर हामी प्रार्थना गर्दछौँ। अनि धेरै जस्तो ठुल्ठुलो प्रचारकहरूले, बाइबल विद्वानहरूले, प्रभुको दासहरूले के भनेको छन् भन्दा चाहिँ, जुन दिन तिमीहरू प्रार्थनामा उपवासमा बस्छौ त्यो दिन तिमीहरू यदि बिजनेसम्यान हो भने तिमीहरू बिजनेस पनि गर्न नजाऊ, यदि तिमी कुनै काम गर्छौ भने त्यो काम पनि नगर, तर त्यो दिन चाहिँ तिमीलाई के गर भनेको छ, केवल तिमीहरू परमेश्वरसँग प्रार्थना गर। किनभने त्यति बेला चाहिँ ध्यान भङ्ग हुन्छ अरे। उपवास बस्दाखेरि हामीलाई आफ्नै घरको परिवारले त रिस उठाउँछ भनेपछि झन् बिजनेसम्यानलाई किन रिस उठाउँदैन होला र? किन रिस उठाउनु? अवश्य पनि रिस उठाउँछ। त्यसले गर्दाखेरि जुन दिन हामी उपवास बस्छौँ, सक्छौँ भने जुन दिन हामी उपवास बस्छौँ त्यो दिन चाहिँ हामी घरमै बसेर घरको फ्यामिलीसँग प्रार्थना गर्छौँ। यदि एक्लै बसेको छ भने हामी एक्लै बस्नेछौँ। बाइबलले हामीलाई अधिकार गर्नुभएको छ कि कोठा थुनेर, दैलो थुनेर भित्रको कोठामा गएर तिमीहरू प्रार्थना गर। औ तिमीहरू उपवास बसेका मानिसहरूले होइन, तर गुप्तमा हुनुहुने तिमीहरूको पिताले देखुन् र गुप्तमा देख्नुहुने तिम्रा पिताहरूले तिमीलाई इनाम दिनुहुनेछ। आमेन। अनि हामीले प्रार्थना गरेको, हामीले उपवास बसेको चाहिँ गुप्तमा हुनुहुने परमेश्वर पिताले चाहिँ हामीले जसरी गुप्तमा बसेर मान्छेले नदेखाइकन गरेर बसेको, उपवास बसेको चाहिँ परमेश्वरले त्यसको इनाम चाहिँ हामीलाई दिनुहुन्छ अरे। आमेन, हालेलुया। आज कसैलाई पनि थाहा छैन म उपवासमा आज आएको छु भनेर, तर मण्डलीलाई होइन, लोधोमाको व्यक्तिहरूलाई। हालेलुया, आमेन। यो गुप्तको प्रार्थना हो। अनि म आज उपवासमा छु। हामी सबै, म विश्वास गर्छु, I expect कि सम्पूर्ण मण्डली नै आज उपवासमा आएको छ। आमेन। र आजदेखि यदि आएको छैन भने नेक्स्ट विकदेखि एभ्री वान उपवासमा आउने। हामी उपवासमा आउने एकदमै अनिवार्य छ। हामी उपवासमा आउँदाखेरि, हामी उपवास बस्दाखेरि काका साइन्टिफिक रिजन, हामी उपवासमा आउँदाखेरि साइन्टिफिक रिजन, वैज्ञानिक रिजन के फाइदा रहेछ साइन्सले भनेको छ हामीलाई। 10 scientific benefits of the fasting. Fasting helps weight loss. यो कुरा अलिकति अनौठो कुरा हो। कसैले पनि आफ्नो वेटलाई लुज गर्नु चाहँदैन, आफ्नो वेटलाई घटाउनु चाहँदैन। कतिले चाहिँ म कहिले वेट मेरो 35देखि 40 होस्, 50देखि 55 होस् भन्छ, तर म चाहिँ जहिले तहिले 75 र 70, 75 र 70 हुन्छु। जति नै फास्टिङ बस्दाखेरि पनि म यति नै बसिरहेको हुन्छु। तर यो चाहिँ मेरो चाहिँ पहिल्यैदेखि सानोदेखि नै मलाई आर्मीमा जाँदाखेरि पनि मलाई निकाल्ने चाहिँ त्यही ओभरवेट हो। हेभी डाइट नो हाइट भन्दै मलाई त्यहाँनिर भन्थ्यो। अन्त जहिले पनि मेरो छातीमा ओ अप्लिक डब्लु लेखेर बाहिर निकालिदिन्थ्यो हो। के लेखेको लेखेको ओ डब्लु लेख्यो, यताबाट जानुहोस् भने, के को जानुहोस्, ओ यताबाट जा, है हुन्छ, अब पास पो भएको रहेछ। अनि उता गयो, यता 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 गयो त भरे त अर्को एउटा सानो दैलो हो, यता यता फुत्त यता जिआरडीको ग्राउन्डको बाहिर भयो। के हो यो भनेर त ओ डब्लु भनेर, ओ डब्लु क्या हो त ओभरवेट पो अरे हो। यदि कसैले वेट लुज गर्नु चाहनुहुन्छ भने फास्टिङ बस्नुहोस्, तर पवित्रतामा। Fasting helps weight loss. Fasting can be a safe way to the lose weight as many studies have shown the intermittent fasting. Next.
अनि हामीलाई साइन्टिफिक रिजन हो यो। अनि 2 नम्बरमा छ fasting improve insulin sensitivity, very important. डायबिटिजको मान्छेहरूको लागि चाहिँ एकदमै अनिवार्य रहेछ फास्टिङ बस्नु चाहिँ डायबिटिजको पेसेन्टलाई चाहिँ एकदमै इम्पोर्टेन्ट रहेछ। यो चाहिँ साइन्टिफिक, डिके छोराले भनेको होइन, यो साइन्टिफिक रिजन हो। मैले यसको मुनि अहिले काकाले देखाउनुहुन्छ, यसको मुनि मैले त्यसको वेब एड्रेस पनि मैले गरेको छु, वेब एड्रेस पनि मैले त्यसलाई क्लिक गरेर कपी पेस्ट गरेको छु। अनि यहाँनिर छ fasting has shown to have a positive effect on insulin sensitivity. भनेको चाहिँ फास्टिङ जब हामी बस्छौँ हाम्रो शरीरमा भएको इन्सुलिन चाहिँ के हो भन्दाखेरि चाहिँ डायबिटिजवाला राम्रो थाहा हुन्छ, डायबिटिज जसको डायबिटिज छ, जसको सुगर बेसी निक्लिन्छ रगतमा, ब्लडमा जति सुगर बेसी निक्लिन्छ त्यही हो डायबिटिज। अनि त्यो सुगर, त्यो चिनीलाई त्यो मिक्स हुनदेखि चाहिँ बचाउनुको लागि चाहिँ इन्सुलिन भन्छ। यो इन्सुलिनले चाहिँ त्यो डायबिटिजको इन्सुलिनलाई चाहिँ जब हामी फास्टिङ बस्छौँ त्यति बेला चाहिँ के हुन्छ, त्यति बेला चाहिँ त्यसलाई एक्टिभ गराइदिन्छ। जति बेला हामी ताली बजाउँछौँ हाम्रो इम्युन सिस्टम एक्टिभ हुन्छ, त्यस्तै इन्सुलिनलाई पनि, इन्सुलिन सेन्सिटिभिटीलाई त पनि एक्टिभ गराइदिन्छ। अनि जब यो एक्टिभ हुन्छ तब के भनेछ, allow you to tolerate carbohydrate sugar है better than if you do not fast. जब तपाईँ र मैले फास्टिङ बसेका छैनौँ, खाइबसेका छौँ, तर यदि हामी फास्टिङ बसेका छौँ भने फास्टिङ नबसेको बेलामा जुन हामीले इन्सुलिन लगाउँछौँ, तर फास्टिङ बसेको बेलामा त्यो इन्सुलिनले अझै धेरै काम गर्छ भनेर चाहिँ यहाँनिर हामीलाई साइन्टिफिक रिजन बताएको छ। तर हाम्रो पास्टर नाम नभनौँ, यहाँ आउनुभएको थियो धेरै अगाडि, उहाँले धेरै खानुहुन्थ्यो अनि इन्सुलिन पनि लगाइहाल्नुहुन्थ्यो। जे होस्, तर साइन्टिफिक रिजन चाहिँ के छ भन्दाखेरि चाहिँ हामीलाई हाम्रो इन्सुलिन सेन्सिटिभिटीलाई चाहिँ इन्क्रिज गराइदिन्छ। अनि fasting speeds of the metabolism. फास्टिङले आज हाम्रो मान्छे जातिको fasting gives you the digestive systems rest and this can the energies your metabolism to the burn through the calories more effectively. यहाँनिर के बताएको छ भन्दाखेरि चाहिँ यदि तपाईँ र म फास्टिङ बस्छौँ भने वैज्ञानिकले हामीलाई के बताएको छ भन्दाखेरि चाहिँ हाम्रो डाइजेस्टिभ सिस्टम, पाचन क्रिया छ हाम्रो, जुन चाहिँ हामी खाना खाएपछि पचाउँछ, यो पचाउने कुरालाई चाहिँ जब हामी फास्टिङ बस्छौँ, फास्टिङ बसेको कारणले गर्दा डाइजेस्टिभ सिस्टम रेस्ट, त्यो एउटा डाइजेस्टिभ सिस्टम जुन चाहिँ हाम्रो शरीरमा छ त्यो डाइजेस्टिभ सिस्टम चाहिँ रेस्टमा बस्छ। अनि हाम्रो डाइजेस्टिभ सिस्टम हामीलाई के केबाट बचाउने रहेछ, ग्यास्ट्रिकदेखि बचाउने रहेछ। तर हामी फास्टिङ बस्यो भने ग्यास्ट्रिक हुन्छ है हामीलाई, तर फास्टिङ बस्यो भने हामीलाई साइन्टिफिक रिजन के रहेछ, हामीलाई के पनि बताउने रहेछ, के पनि हुने रहेछ, हाम्रो पाचन क्रियालाई पनि अर्को बनाइदिने रहेछ, एक्टिभ गराइदिने रहेछ। फास्टिङ प्रमोट the longevity. यो अद्भुत छ, यो यहाँ यसरी लेखेको छ, बिलिभ it or not, तपाईँले विश्वास गर्नुहोस् चाहे नगर्नुहोस्, the less you eat the long you will live. जति कम्ती खानुहुन्छ तपाईँ त्यति धेरै तपाईँ जिउनुहुन्छ अरे। साइन्सले बताएको यो कुरा, जति कम्ती खान्छ हामी त्यति नै बेसी जिउँछौँ। अनि यो कुरा तपाईँहरूलाई थाहा छ, अमेरिकाबाट आएको जुन चाहिँ पास्टर म्याथ्यूहरू थियो, अनि उहाँहरूले बताएको, उहाँहरूले कसरी खानुहुन्छ र, हामीले खाएको त उनीहरू 3 छाक या 2 छाक खाने रहेछ। मैले एक प्लेट खाएको चाहिँ, एक थाल खाएको चाहिँ उनीहरूले हुनुभयो मेरो एक थाल थालै हुन्छ, उनीहरूले 3 थाल 3 पल्ट जस्तो खान्छौँ भनेर उहाँले भन्नुहुँदै थियो। अनि फरेन कन्ट्रीको मान्छेहरूले कम्ती खानुको कारण के रहेछ, इफेक्टिभ के चाहिँ रहेछ त्यसको फाइदा भन्ने विषयमा तपाईँहरू मैले बुझेका छौँ। अनि धेरै लामो समयसम्म, नेक्स्ट, धेरै लामो समयसम्म हामी बाँच्न सकिने रहेछ। फास्टिङ इम्प्रुभ हङ्गर्स, जसलाई यदि भोक लाग्दैन अथवा जसलाई बेसी भोक लाग्छ, 2 घन्टादेखि 3 घन्टामा अथवा 12 घन्टाको बादमा भोक लाग्छ अथवा भोकै लाग्दैन, हौ त्यस्तो मान्छेलाई पनि, अब भोकै नलाग्ने मान्छेलाई फास्टिङ बसेर के फाइदा भन्ने कुरा होइन, तर यदि भोक लाग्दैन भने तपाईँहरूलाई अथवा धेरै भोक लाग्छ भने तपाईँलाई के गर्नुहोस्, फास्टिङ बस्नुहोस्। Scientific reason, next, scientific reason improve गर्छ हामीलाई। 6 नम्बरमा म धेरै लाँदिनँ, 10वटा भन्दा बेसी छ तर म कम्ती मात्रै छु, अब समय हाम्रोमा कम्ती छ, बाइबल पनि हामी जानुपर्छ। Fasting improve your eating patterns. Fasting can be a helpful practice for those who suffer with binge eating disorders. Next, फास्टिङले हामीलाई डिसअर्डर्स जसको हुन्छ हाम्रो शरीरमा, बिरामीहरू छ हौ, त्यसलाई पनि हाम्रो जीवनमा इम्प्रुभ गराइदिन्छ। Fasting improve your brain function. Fasting बस्यौँ भने हामीलाई रिस उठ्छ, दिमाग खराब हुन्छ। तर साइन्सले के भन्छ, फास्टिङ बस्यौँ भने हाम्रो दिमाग राम्रो हुन्छ अरे। तर साइन्सले हामीलाई के भन्दाको छ, जब हामी फास्टिङ बस्छौँ तब हाम्रो दिमाग राम्रो हुन्छ। Fasting has shown to improve the brain function. हाम्रो ब्रेनको जुन चाहिँ ब्रेनमा काम गर्ने फङ्सन छ, त्यो ब्रेनमा काम गर्ने फङ्सनलाई चाहिँ यो चाहिँ हामी फास्टिङद्वारा हामीले त्यसलाई एक्टिभ गराउन सक्छौँ। BDNF भनेर भनिँदो रहेछ त्यसलाई चाहिँ, जसको फुल फर्म चाहिँ brain driver neurotrophic factor भनेर भनिँदो रहेछ। नेक्स्ट। अनि यस्तो कुरा हामीलाई फास्टिङबाट हामीलाई बेस्ट यो आइडियाजहरू अथवा रिसर्च गरेर साइन्सले हामीलाई बताएको छ। Fasting improve your immune system. Immune system, तपाईँ र म बिमार हुन्छौँ झट्टै कोही बेला, जस्तै अब यो के चेन्ज हुँदैछ, अब यो मौसम चेन्ज हुँदैछ, जाडोदेखि गरममा आउँदैछ। अब गरममा अब यति बेला प्रशस्त मान्छेहरू बिमार भएर हुन्छ। कोहीलाई झाडा पखाला लाग्छ, कोहीलाई उल्टी आउँछ, कोहीलाई ज्वरो आउँछ, कोहीलाई टाउको दुख्छ, कोहीलाई आँखा दुख्छ। दुनियाँभरको यति बेला हस्पिटलमा म्याक्सिमम मान्छेहरू गएर हस्पिटलमा डक्टरलाई देखाइरहेको हुन्छ। तर यो यहाँबाट बाँच्नुको लागि हामीलाई साइन्सले के दिएको रहेछ भन्दा चाहिँ यहाँनिर fasting improve the immune system because it reduce free radical damages. Free radical damages. हामीलाई फास्टिङले इम्युन सिस्टमलाई इन्क्रिज गराइदिन्छ। इम्युन सिस्टम भनेको चाहिँ हाम्रो शरीरलाई बचाउने, रोगबाट बचाउनेलाई चाहिँ इम्युन सिस्टम भनिन्छ। यो कुराबाट चाहिँ आज हामीलाई बचाउने चाहिँ यो फास्टिङ पनि रहेछ। फास्टिङले हामीलाई बचाउँछ। Fasting contributes to self enlightenment. Fasting has help many people feel more connected to the life during the practice reading. अर्को काका, मेडिटेसन, योगा एन्ड यो फास्टिङले चाहिँ आज हामीलाई के गराउँछ, जब हामी मेडिटेट गर्छौँ, योगाहरू जस्तो मेडिटेसनहरूमा बस्छौँ, कुनै पनि प्रकारको मेडिटेटमा बस्छौँ, मेडिटेसन भनेको योगा भयो, एक्सर्साइजहरू भयो, यस्तो कुराहरूबाट चाहिँ हामीलाई झन् सजिलो हुन्छ भनेर। Fasting help clear the skin and the prevent. यहाँनिर के बताएको छ भन्दा चाहिँ यदि तपाईँहरूको अनुहार सेतो बनाउन चाहनुहुन्छ भने पनि हामीले फास्टिङ बस्नुपर्ने रहेछ। यो चाहिँ this is scientific reason, यो चाहिँ साइन्सले बताएको कुरा छ। Not eating anything for just one day has shown to the help the body clean of the toxin. Toxin भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ नि, टक्सिन चाहिँ शरीरको दुर्गन्ध हो, एक्सक्रिटरी प्रडक्ट भनेर भनिन्छ टक्सिन। त्यो टक्सिन चाहिँ घिनलाग्दो कुरा हो, झाडा पिसाबहरू भन्दा पनि घिनलाग्दो कुरा, झाडा पिसाब यी सबै कुरा त्यो निक्लिजान्छ, तर यो टक्सिन चाहिँ मान्छेको शरीरबाट हतपत निक्लिँदैन। यो टक्सिन निकाल्ने तरिका धेरै प्रकारको छ। जस्तै किडनी पेसेन्ट, जब मान्छे किडनी पेसेन्ट हुन्छ उसलाई डायलिसिस गरिन्छ। उसलाई डायलिसिस भनेको चाहिँ नसो काट्छ, नसो काटेर यहाँ नसोबाट रगत निकाल्छ, त्यो रगत निकालेर अर्को नसो काट्छ, यहाँबाट रगत निकालेर मेसिनमा हाल्छ, त्यो मेसिन आफ्नै रगत त्यो मेसिनमा लगाएर त्यहाँबाट गएर त्यो टक्सिन त्यहाँनिर फिल्टर हुन्छ, त्यहाँनिर त्यो मान्छेको शरीरको रगत त्यहाँ फिल्टर भएर अर्को हातबाट फेरि शरीरमा पस्छ। त्यो चाहिँ टक्सिन हो, टक्सिनलाई निकालेको। जब मान्छेको शरीरमा टक्सिन बढ्छ, मान्छेको ब्रेनले काम गर्न छोड्छ, उल्टा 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 बोल्दै जान्छ। टक्सिन, यो टक्सिनले के गर्छ, यो टक्सिन हाम्रो शरीरबाट चाहिँ फास्टिङ बस्दाखेरि हाम्रो शरीरबाट त्यो टक्सिन निक्लिन्छ अनि हामी कालो भएको, अब जन्मैदेखि कालो अर्कै कुरा हो है, त्यसलाई म भन्न सक्दिनँ, तर जो कालो हुन्छ, अचानक कालो हुन्छ, त्यो बाहिरको हावाको वातावरणले गर्दाखेरि कालो हुन्छ, यस्तो कुराहरूमा चाहिँ फास्टिङले गर्दाखेरि चाहिँ हाम्रो चेहरा पनि, हाम्रो फेस पनि क्लियर हुन्छ अरे, हाम्रो फेसलाई पनि एउटा चमक दिन्छ अरे। अनि यो कुरा चाहिँ फरेन कन्ट्रीको मान्छेहरूसँग सम्बन्धित छ। फरेन कन्ट्रीको मान्छेहरू प्राय जस्तो उनीहरू फास्टिङ बस्दैन, तर प्राय जस्तो उनीहरू फास्टिङ जस्तो खान्छ, कम्ती खान्छ, र उनीहरूको डाइजेस्टिभ सिस्टम र उनीहरूको इम्युन सिस्टम जहिले पनि फ्री बसिरहेको हुन्छ। बाइकमा तिनजना कुद्दाखेरि ए गर्छ, एकजना कुद्दा गरेर कुद्छ नि है, मजाले कुद्छ नि एकजना कुद्दाखेरि, तर तिनजना हालेर कुद्दा साह्रो पर्छ। भक्कु खान्छौँ, नखाइ सक्दैनौँ, आदत छ, त्यसले गर्दाखेरि भक्कु खान्छौँ, त्यसले गर्दाखेरि हाम्रो टक्सिन पनि धेरै नै हुन्छ। कम्ती खान्छौँ, टक्सिन पनि कम्ती जेनेरेट हुन्छ। त्यसले गर्दा हामी जति नै भक्कु खाए तापनि मेरो भन्नुको मतलब चाहिँ आजको दिनमा फास्टिङ बस्नु हामी एचएफसी मण्डलीलाई बहुतै अनिवार्य छ। त्यसले गर्दाखेरि त्यसले गर्दाखेरि आज हामी जुन वचन हामी पढिरहेको छौँ मत्ती 6 अध्यायको 16 र 18 पदमा, 16 र 18 पदले भनेको अनुसार आज हामी मण्डली विश्वासी एसएफसी काङ्गेबुङ मण्डली यहाँनिर खडा भएका छौँ। र मत्ती 6 अध्यायको पुस्तक र 16 र 17 18 पदले यस्तो प्रकारले भनिएको छ, औ तिमी उपवास बसेका मानिसहरूले होइन, तर गुप्तमा हुनुहुने तिमीहरूको पिताले देखुन् र गुप्तमा देख्नुहुने तिमीहरूको पिताले तिमीहरूलाई इनाम दिउन्। जब हामी फास्टिङ बस्छौँ, यो साइन्टिफिक रिजन हामीले देखिसक्यौँ, that's all. तर जब हामी फास्टिङ बस्छौँ, फास्टिङ बस्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ फास्टिङ भनेको चाहिँ परमेश्वर, स्वर्गीय परमेश्वर पिता र हामी मण्डलीको चाहिँ एउटा एकदमै अद्भुत र एकदमै असल रिलेसनसिप भनेर भनिन्छ। आमेन, हालेलुया, हालेलुया। एकदम गुड रिलेसनसिप, ब्युटिफुल रिलेसनसिप भनेर भनिन्छ। फास्टिङ बसेको बेलामा हामी जब परमेश्वरसँग प्रार्थना गर्छौँ, परमेश्वरले तपाईँ र मेरो प्रार्थना सुन्नुहुन्छ। दोस्रो इतिहास 7 अध्यायको 14 र 15 पदमा त्यहाँनिर भनिएको छ, यदि मेरो नाउँ दिएको प्रजाले ऊ पश्चाताप गर्छ र ऊ फर्केर उसले हरेक कुरा त्यागेर मलाई खोज्छ र मलाई पुकार गर्छ भने म उसको प्रार्थनालाई स्वर्गीयबाट म सुन्नेछु र उसलाई म अघिको जस्तै निको पार्नेछु। आमेन। फास्टिङ बस्नु भनेको परमेश्वरको उपस्थितिमा जानु, फास्टिङ बस्नु भनेको संसारलाई त्याग्नु, फास्टिङ बस्नु भनेको परमेश्वरको अभिषेक आउनु। जब हामी फास्टिङ बस्छौँ, परमेश्वर तपाईँ र मेरो साथमा हुनुहुन्छ। जब फास्टिङ बस्नुहुन्छ, परमेश्वरको अभिषेक तपाईँको र मेरो जीवनमा आउँछ। जब परमेश्वरको अभिषेक तपाईँ र मेरो जीवनमा आउँछ, तपाईँ र मैले शक्ति पाउँछौँ। जब तपाईँ र मैले शक्ति पाउँछौँ, तपाईँ र मेरो जीवनमा अधिकार आउँछ। अनि जुन अधिकार तपाईँ र मेरो जीवनमा आउँछ, त्यो अधिकारले चाहिँ एउटा चिन्ह क्रिएट गर्छ। त्यो चिन्ह चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ चिन्ह चमत्कारहरू तपाईँ र मेरो जीवनबाट सुरु भएर जान्छ। अनि यहाँनिर हामीले हेरेका छौँ मत्ती 6:16 पदमा, जब तिमीहरू उपवास बस्दछौ, यो जब भन्ने यहाँ जब भन्ने यहाँनिर शब्द छ, महत्त्वपूर्ण छ। त्यसलाई चाहिँ जब र यदिमा अन्तर छ। त्यहाँनिर यदि इङ्ग्लिसमा इफ लागिदिएको भए र नेपालीमा यदि, जबको जग्गामा यदि लागिदिएको भए के हुन्थ्यो भन्दा चाहिँ, यदि तिमीहरू उपवास बस्दछौ, मतलब यदिको मतलब हामीले उपवास बस्नु पनि सक्छौँ र बस्नु नबस्नु पनि सक्छौँ भन्ने विषय चाहिँ यदिले बुझाउँछ। तर यहाँ के लेखेको छ, जब, जब, वेन, जब तिमीहरू उपवास बस्दछौ, मतलब हामीले उपवास बस्नु चाहिँ it's important. यो अप्सनको कुरा होइन। हामी इक्जाम लेख्दाखेरि अहिले इक्जाम नयाँ तरिकाको इक्जाम हामी लेख्छौँ, टिक मार्क गर्ने इक्जाम लेख्छौँ। 5 मार्क्सको क्वेसनमा 10वटा क्वेसन छ भने त्यहाँनिर केवल 5वटा मात्रै गर्नुपर्छ, त्यहाँनिर चोइस गर्नुपर्छ हामीले। त्यस्तो कुरा चाहिँ फास्टिङ चाहिँ क्रिस्चियन जीवनमा छैन। फास्टिङ चाहिँ क्रिस्चियन जीवनमा fasting is the most important भनेर भनिन्छ। उपवास चाहिँ विश्वासीको जीवनमा सबैभन्दा महत्त्वपूर्ण फास्टिङको एउटा लेभल आउँछ, दर्जा आउँछ। अनि फास्टिङ चाहिँ मान्छेको जीवनमा सबैभन्दा महत्त्वपूर्ण हो। अनि जब हामी फास्टिङ बस्छौँ, परमेश्वरको उपस्थिति तपाईँ र मेरो जीवनमा आउँछ। तर यो कुरा हिब्रू भाषामा सम भनेर भनिरहेछ, SUM, सम भनेको चाहिँ कभर your mouth भनेको अरे। हिब्रू भाषाबाट सम भनेको चाहिँ कभर your mouth भनेर भनेको रहेछ। अब इजरायलमा गएर हिब्रूहरूको छेउमा गएर सम भन्दै बस्नु त मिलेन नि है। तर मैले यहाँनिर बुझाउनु खोजेको सम, the meaning of some, हिब्रूमा चाहिँ कभर your mouth, तपाईँको मुखलाई छोप्नुहोस्। अब मुखलाई छोप्नु भनेको चाहिँ केही कुरा नखानु भनेको, मुखलाई छोप्नु भनेको चाहिँ केही कुरा पनि तिमीहरू नखानु भनेर परमेश्वरको वचनले आज हामीलाई बताउनुहुन्छ। तर जब हामी फास्टिङ बस्छौँ, हामीलाई फास्टिङ बस्दा भोक लाग्छ, खानु मन लाग्छ। कतिले त प्रभु मलाई क्षमा गर्नुहोस् ल, क्षमाको परमेश्वर हो नि तपाईँ त, परमेश्वरलाई माथि उचाल्छ हो, तपाईँ त क्षमाको परमेश्वर, प्रभु मलाई क्षमा गर्नुहोस्, आज फास्टिङ अब म भोक लागि गयो हो, म खान्छु। नो, एकपल्ट हामीले कमिटमेन्ट गरेको छौँ। परमेश्वरको कमिटमेन्ट हाम्रो मान्छेको जीवनमा कहिले पनि टुङ्गिँदैन। त्यसरी नै वान्स you commit, एकपल्ट कमिटमेन्ट हामीले परमेश्वरसँग गरेका छौँ, त्यो प्लिज परमेश्वरसँग हामी राख्नुपर्छ। अनि एक दिन एउटा भएको घटना अरे, जो होस्, मण्डली होस् चाहे पास्टर होस् चाहे जोसुकै होस्, एकजना मान्छे साउथ इन्डियामा रहेछ। साउथ इन्डियामा चाहिँ फास्टिङ बसिरहेको बेलामा, यो कुरा मैले धेरै अगाडि पनि भनेको मण्डलीमा, अनि म फास्टिङ बसिरहेको छ एकदमै, आज मेरो फास्टिङ हो भनेर एकदम घुँडा टेकेर प्रार्थना गरेर फास्टिङ, म प्रभु म फास्टिङमा छु हो। अनि आमा, उहाँको श्रीमतीले पल्लोपट्टि किचनमा अन्डा फ्राई गरेर, अम्मै कस्तो मिठो है अन्डा फ्राई, अन्डा फ्राई गर्दै रहेछ र बुढी मान्छेले त।
अन्त पास्टर बाउलाई त उहाँको त्यो विश्वासीलाई त नाकमा आएर यो त अन्डै फ्राई गरे घरको आमाले साह्रै भनेर चाहिँ उठेर गएर चाहिँ त्यसो सायद एउटा देहो खाइहाल्छु भनेर चाहिँ खाएछ अरे अन्डा। अनि एकछिनमा त फोन आएछ अरे, लु पास्टर बाउ गुरुजन मण्डलीको यस्तो फल्ना फल्नाकोलाई त भूत प्रेतको आत्मा आएर शैतानको आत्मा आएर थामी नसक, हामीले यहाँ पक्रिनु नसकिन्छौँ भने ए ल ल ल ल म त फास्टिङमा छु भनेर चाहिँ बाइबल बोकेर गएर चाहिँ ठक्क गएर चाहिँ त्यो जग्गामा चाहिँ शैतानको आत्मा येशूको नाममा निस्कि भनेर कि त्यो मान्छे चुप लागेर कानमा आएर यसो पास्टर बाउ अघि अन्डा खाएको भन्थ्यौँ भनेर हामीलाई परीक्षा आउँछ। त्यसले गर्दा जब हामी फास्टिङ बस्छौँ, बी सेक्रिफाइस। परमेश्वरले हाम्रो निम्ति बहुत कुरा गर्नुभएको छ। फास्टिङ बस्नु भनेको चाहिँ परमेश्वरले परिवर्तन गर्नु होइन। फास्टिङ बस्नु भनेको चाहिँ आफै स्वयं परिवर्तन हुनु हो। We have to change. हामी आफै परिवर्तन हुनु पर्यो। अनि यहाँनिर दोस्रो कोरिन्थी 5 अध्यायको 17 पदमा यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टिमा हुन्छ। अनि we are all the new generation, new creation. हामी नयाँ सृष्टिमा छौँ। आमेन, हालेलुया। यहाँनिर जब हामी फास्टिङ बस्छौँ, हामी विश्वास गर्दछौँ कि सबै कुरा परमेश्वरले हामीलाई दिनुहुन्छ। किनभने हामी फास्टिङ बसेको कारण चाहिँ परमेश्वरले हामीलाई उहाँले गर्नुभएको कमिटमेन्ट हामीलाई कहिले पनि त्याग्नुहुन्न। बाइबलमा हामी हेर्छौँ भने 1/3 of the person, 1/3 मान्छेहरूले चाहिँ सबैको मान्छेको जीवन चाहिँ फास्टिङबाट सुरुवात भएर गएको छ। फास्टिङ उपवासबाट सुरु भएको छ। 1/3 अफ पिपल्स मान्छेको जीवनमा चाहिँ फास्टिङ भएर सुरुवात भएर गएको छ। मोसाको जीवनमा मोसाले पनि फास्टिङ बसेको छ। मोसाले फास्टिङ बसेको छ। यहाँनिर प्रस्थानको पुस्तक 34 अध्यायको 28मा औ तिनी त्यहाँ प्रभुसित 40 दिन र 40 रात रहे र तिनले न त केही खाए न त केही नै पिए भनेर यहाँनिर लेखिएको छ। आमेन, हालेलुया। मोसा 40 दिन र 40 रात मोसाले त्यो डाँडामा 40 दिन र 40 रात केही पनि नखाइकन उपवास बसेको छ। अनि त्यसको उपवास बसिसकेपछि त्यसको what was the result, what does fasting, फास्टिङले के गर्यो? जब मोसाले त्यहाँनिर 40 दिन र 40 रात परमेश्वरसँगको सम्बन्धमा बिताउँछ, त्यहाँबाट चाहिँ बितिसकेपछि चाहिँ परमेश्वरले उहाँलाई 10 आज्ञा दिनुहुन्छ। अनि त्यो पार्टीहरूमा परमेश्वरले दिनुभएको 10 आज्ञा मोसाले लेखेको छ। बाइबलले बताएको छ मोसाले लेखेको छ भनेर यहाँनिर लेखेको छ। औ तिनले ती पार्टीहरूमा त्यो करारहरूका वचन, ती 10 आज्ञाहरू लेखे भनेर लेखेको छ। अनि मोसाले पनि यहाँनिर के बसेको छ? उपवास बसेको छ। डेभिड, किङ डेभिड, दाउदले पनि बसेको छ। दोस्रो सामुएल 6:12-6 पदमा लेखेको छ। सामुलले पनि त्यहाँनिर, दाउदले पनि त्यहाँनिर उपवास बसेको छ। अनि अर्को मान्छे यर्मियाले पनि उपवास बसेको छ। 36 अध्यायको 9 पदमा लेखेको छ। यर्मिया आफैले पनि त्यहाँनिर बसेको छ, उपवास बसेको छ। अनि उहाँ उपवास बसेको छ, अरूलाई पनि उपवासमा बस्न लगाएको छ। अनि पावलले, प्रेरित पावलले जब 9 अध्यायको 9 पदमा लेखेको छ, जब यरूशलेमदेखि दमस्कसमा विश्वासीहरूलाई सताउनको निम्ति पक्रेर जेलखानामा लिएर लगाउनको निम्ति त्यहाँनिर जाँदै गरेको हुन्छ, त्यति बेला पावललाई परमेश्वरको उपस्थिति, प्रभु येशू ख्रीष्टले स्वर्गबाट एउटा चमक छोड्नुहुन्छ। अनि त्यसको बादमा पावलले त्यो सहनु नसक्दाखेरि, प्रभुको उपस्थितिलाई सहनु नसक्दाखेरि पावल भुइँमा लड्छ। अनि त्यसको बादमा ऊ अन्धा हुन्छ। अन्धा भएर गइसकेपछि उसलाई दमस्कसमा लगिन्छ। अनि त्यहाँनिर एउटा घटना घटेको छ। तिनी 3 दिनसम्म नदेख्ने भए, न त खाना नै खाए न त पानी नै पिए, न त खाना नै खाए न त पानी नै पिए। मतलब त्यहाँनिर फास्टिङ। अनि उसले फास्टिङ बस्दाखेरि के गरेको छ? 3 दिनसम्म उसले प्रार्थना गरेको छ। बाइबलले साक्ष्य दिन्छ तपाईँहरू मलाई मण्डली, पावलले 3 दिनसम्म प्रार्थना गरेको छ केही पनि नखाइकन। एक नम्बर उसले आँखा देखेन, दुई नम्बर उसलाई परमेश्वरको उपस्थिति थियो। त्यसले गर्दा परमेश्वरको आत्माले उसलाई के गर्ने मौका दिनुभयो? फास्टिङ। र 3 दिन र 3 रातसम्म न त केही खाए न त केही पिए भनेर त्यहाँनिर लेखिएको छ, वर्णन गरिएको छ। अनि त्यसको बादमा पावलले जब यो कुरा प्रभुसँग भनिरहेको हुन्छ, त्यहाँनिर एउटा घटना गर्छ। त्यहीँनिर नजिकैमा प्रभुको एकजना प्रभुको एकजना चेला हुन्छ अनि त्यो चेलालाई परमेश्वरको आत्माले हननिया भन्ने नाउँको एकजना चेला हुन्छ। त्यो चेलालाई परमेश्वरको उपस्थितिमा परमेश्वरले दर्शन दिनुहुन्छ। त्यहाँ एउटा पावल भन्ने नामको मान्छे आएको छ जो पहिला सावल थियो। अनि त्यो मान्छेले यस्तो प्रार्थना यस्तो दर्शन देखिरहेको छ कि तिमीले गएर तिमीले उसको शिरमा हात राखेर प्रार्थना गरेको देखेको छ। अनि त्यसको बादमा त्यहाँनिर गएर तिमीले प्रार्थना गरिदेऊ। अनि जब उसले गएर प्रार्थना गर्छ, प्रार्थना दिइसकेपछि चाहिँ त्यो पावलले के गर्छ, त्यो पावलको आँखा सुरु हुन्छ, त्यो पावलले आँखा देख्नु सुरु हुन्छ। आमेन, हालेलुया, हालेलुया। पावलको जीवन सुरुवात भएको छ। अब चाहिँ पावलको सुरुवात भएको छ जीवन। अब पावलको जीवनमा के के घटना घटेको छ भन्दा चाहिँ पावल संसारमा सबैभन्दा शक्तिशाली विश्वासीको जीवनमा सबैभन्दा शक्तिशाली प्रचारक भएर गएको छ। जब पावलले 3 दिनसम्म फास्टिङ बसेको छ, त्यहाँदेखि उता प्रार्थना गरेको छ, त्यहाँदेखि उता चाहिँ पावल संसारमा अहिलेसम्मको इतिहासमा नम्बर 1 प्रिचर, एक नम्बर भएर उहाँले प्रिचर भएर जानुभएको छ, जसलाई इभान्जेलिस्ट भनिन्छ। एसिया महादेशदेखि लिएर युरोप सहर, एसिया महादेश भनेको थाहा छ तपाईँलाई? यो एसिया महादेश भनेको यो इन्डिया सबै अटेर पनि अरू के के देशहरू अटेको छ। एसिया महादेश आदि जग्गा संसारको पृथ्वीको आदि ठाउँलाई चाहिँ एसिया महादेश भनिन्छ। अनि एसिया महादेशदेखि लिएर पनि बाहिर युरोप सहरसम्म पनि पावल सुसमाचार प्रचार गर्नु गएको छ। पावलले सुसमाचार प्रचार गरेको मम्मी र मैले हिजो अस्ति पढ्दै थियौँ, हामीले प्रेरितको पुस्तकमा पावलले सुसमाचार प्रचार गरेको त्यहाँनिर गएको ठाउँको नामहरू दमस्कस, कुनी के कस, कुनी के हामीले मनमा याद राख्नै सक्दैनौँ। पावलले गरेको सुसमाचार गरेको ठाउँहरूको नाम हामी याद गर्न सक्दैनौँ। अनि पावल त्यो ठाउँहरूमा पुगेर सुसमाचार प्रचार गरेको छ। र पावलको जीवनमा एक दिन प्रेरित 16 अध्यायको 25 र 26 उनलाई र पावल र सिलासलाई एकपल्ट उसलाई त्यहाँको मान्छेहरूले यिनीहरूले त दुनियाँभरको कुराहरू फैलाउँदैछ भनेर उनीहरूलाई जेलमा लगेर जान्छ। जेलमा लगेर बाँधेर राख्छ र खुट्टामा कुनै के ठोकेर राख्यो भनेर लेखेको छ। अन्त खुट्टामा त्यो ठोकेर खुट्टामा बाँधेर भुइँमा गाडेर ठोकेर बाँधेर बन्धनमा राखेर हल्लिनु नसक्ने स्थितिमा पावल र सिलासलाई राखेको छ भनेर त्यहाँनिर लेखिएको छ। अनि जब त्यहाँनिर बाँधेर राखेको छ अनि तिनीहरू दुईजनाले रातभरि प्रार्थना गरेको छ। रातभरि प्रार्थना गरेर रातभरि भजन गाएको छ। अनि भजन गाउँदाखेरि त्यहाँनिर 81 भुइँचलो गयो भनेर भनेको छ। 81 भुइँचलो गयो। 81 भुइँचलो गएपछि चाहिँ त्यहाँको झेलखानाको दरवाजाहरू सबै हल्लिए र सबै दरवाजाहरू खोलियो र सबैजना कैदीहरूको बन्धनहरू तोडियो भनेर त्यहाँनिर लेखिएको छ। र जसरी पावलले प्रचार गर्दाखेरि, पावलले प्रार्थना गर्दाखेरि, पावलले उपवास बस्दाखेरि जसरी उसको कैदी, ऊ कैदीमा पसेको कैदीत्व मात्र होइन तर अरू कैदीहरूको बन्धनहरू पनि तोडिएको छ। अनि आज हामी एचएफसी मण्डली जतिजना हामी एचएफसी मण्डलीभित्र छौँ, हामी यस्तो खालको फास्टिङ प्रे गर्छौँ, हाम्रो बन्धन मात्र नभएर हाम्रो छिमेकीको मण्डलीहरूको, छिमेकीको घरको व्यक्तिहरूको बन्धनहरू तोडिनुपर्छ। आमेन, हालेलुया। अनि यो कुरा हाम्रो निम्ति खेलाउन होइन, यो फेरि एकदमै इम्पोर्टेन्ट कुरा हो, हाम्रो निम्ति एकदमै इम्पोर्टेन्ट कुरा हो। प्रभु येशू ख्रीष्टले जुन कुरा यो पृथ्वीमा गएर आएर सिकाएर जानुभयो, that only the beginning, त्यो सुरुवात मात्रै हो, त्यो सुरुवात मात्रै हो। त्यो येशू ख्रीष्टले गर्नु सिकाउनु भएको कुरा सुरुवात मात्रै हो, पुरा गर्ने त तपाईँ र म, तपाईँ र हामी, जो आज हामी एचएफसी मण्डलीभित्र हामी प्रवेश भइसकेका छौँ। आमेन, हालेलुया। धेरै घटनाहरू घटिसकेको छ धेरै मान्छेको जीवनमा। जब मान्छेले, जब पास्टर्स, जब एल्डर्स, जब मण्डलीको व्यक्तिहरूले, इभान्जलिस्टहरूले मान्छे मण्डलीको शिरमा हात राख्छ, मान्छेले अभिषेक पाएको छ, मण्डलीहरू अभिषेकले भरिपूर्ण भएको छ। अब हामी यस्तो मण्डली हुनुपर्छ। आमेन, हालेलुया। बेनी हिनले एकैतालमा हजारौं मान्छेहरूलाई परमेश्वरको अभिषेक दिन सक्नुहुन्छ। बेनी हिनले, मैले एकपल्ट उसको फिल्म, उसको एउटा एक सेसनलाई मैले हेरेको थियो युट्युबमा। उहाँकोमा परमेश्वरले यति साह्रो अभिषेक गर्नुभयो, यति साह्रो अभिषेक गर्नुभयो, त्यस्तो अभिषेक मैले कहिल्यै पनि देखेको थिइनँ। उहाँ आफै पनि थाम्नु सक्दैन रहेछ, अरू त लड्छ लड्छ, ऊ पनि एकदमै लडेर एकदमै लडेर यस्तो भइसक्यो। अन्त भन्छ कि मलाई पक्र भनेर, somebody come and catch me भन्छ हो। जो आएर उसलाई छुन्छ उही लड्छ, कसलाई कसले पक्रिने। अन्त लास्टमा ऊ पुलपिटको अगाडि गएर पुलपिटमा पक्रेर बस्छ अनि प्रचार गर्छ। परमेश्वरले जब अभिषेक दिनुहुन्छ मान्छेले थाम्न सक्दैन। आमेन, हालेलुया।
जुन हामी एसएफसी मण्डलीमा छौँ, हामी अभिषेकले भरिएको मण्डली हौँ। आमेन। हामी शक्तिले भरेको, अभिषेकले भरिएको मण्डली हौँ। अब हाम्रो सन्डे क्लासको नानीहरूमा, सन्डे क्लासको नानीकोमा चङ्गाईको वरदान हुनुपर्छ। हालेलुया। अब हाम्रो आमाहरूको, बाउहरूको जीवनमा चङ्गाई गर्ने अभिषेकको वरदान हुनुपर्छ। आमेन। अब हाम्रो युथहरूमा, हाम्रो युथहरूले गर्ने प्रोफेसीको, अगमवक्ताको वरदान बोकेर हिँड्नुपर्छ। That's the मण्डली। परमेश्वरले यस्तो बनाउन चाहनुहुन्छ हामी मण्डलीलाई। तर त्योभन्दा सबैभन्दा ठुलो कुरा चाहिँ परमेश्वरले मलाई मण्डली दिनुहुन्छ, परमेश्वरले मलाई अभिषेक दिनुहुन्छ भनेर बस्दा होइन। यदि हामी सबैजनाले यसरी बस्यो भने हुँदैन। We should have to pray. प्रार्थना गर्नुपर्छ विथ फास्टिङ। फास्टिङ गरेर प्रार्थना गर्नुपर्छ। हामीलाई परमेश्वरले अवश्य पनि दिलाउनुहुन्छ, तर एकैचोटि हुन सक्दैन। पहिला आजभन्दा 1983मा चर्च यो भएको रहेछ, यहाँनिर इनोग्रेसन भएको रहेछ। त्यति बेला हामी यति साह्रो मण्डली थिएनौँ। अनि आज हामी यति साह्रो मण्डली छौँ यहाँनिर, जो चाहिँ हामीले कतिजना आज आएको छ, हामीले कतिजना आज आएन हामीले थाहै गर्दैन सक्दैनौँ। कतिजना भोलि अर्को हप्ता आउँदैन त्यो हामीले भन्नै सक्दैनौँ। यति साह्रो हामी मण्डली बढेर गइसकेका छौँ। त्यसै कारण यदि तपाईँ र म प्रार्थना गर्छौँ भने परमेश्वरले अवश्य पनि त्यो कुरा दिनुहुन्छ। तर हामी फास्टिङ र प्रार्थनामा आज हामी बस्यौँ भने हामीले यो कुरा गर्नुपर्छ। अनि यति धेरै मान्छेहरूले के गर्नुभएको छ, यति धेरै मान्छेहरूले फास्टिङ बस्नुभएको छ। अनि फास्टिङ जिजस क्राइस्ट, येशू आफै स्वयंले पनि फास्टिङ बस्नु भएको छ। बिफोर he crucified, Yeshu Christ क्रुसमा जानुभन्दा अगाडि उहाँ फास्टिङ बस्नु भएको छ। किन उहाँ फास्टिङ बस्नुभयो? किनभने उहाँलाई थाहा थियो उहाँलाई फास्टिङको दरकार छ भनेर। हालेलुया। फास्टिङ बस्दाखेरि जिजस क्राइस्ट, येशू ख्रिस्टको जीवनमा भएको कुराहरू छ। येशू ख्रिस्टले गर्नुभएको अब मेरोमा समय छैन, त्यसले गर्दा म सबै कुरालाई म ल्याउँदिनँ, म वचनलाई तुराउने मात्रै आँटेको छु। प्लिज एभ्री मण्डली एट्र्याक्टिभ भएर बसिदिनुहोस्। म वचनलाई तुर्न गइरहेको छु। र जिजस क्राइस्ट, येशू ख्रिस्टको जीवन, जब येशू ख्रिस्ट ब्याप्टिजम लिनुभयो, पानीको बप्तिस्मा लिनुभयो, बप्तिस्मा लिइसकेपछि परमेश्वरको आत्मा ढुकुरको रूपमा उहाँको जीवनमा आउनुभयो र उहाँले अभिषेक पाउनुभयो। अनि त्यसको बादमा उहाँ के गर्नु जानुभयो? फास्टिङमा जानुभयो। 40 दिन र 40 रातसम्म उहाँले फास्टिङ बस्नुभयो। उहाँले फास्टिङ गर्नुभएपछि उहाँको जीवनमा भएको घटना उहाँमा आयो, समस्या आयो। जिजस क्राइस्टको जीवनमा जिजस क्राइस्टलाई प्रब्लम थिएन, येशू ख्रिस्टलाई कुनै प्रकारको समस्या थिएन, तर पनि he did, तर पनि उहाँले फास्टिङ बस्नुभयो। परमेश्वरले हामीलाई सिकाउनुहुन्छ, यदि मेरो जीवनमा के छैन, के परेको छैन, मलाई के आपत्ति छैन भनेर यदि हामी बस्छौँ भने हामी मूर्ख भएर बस्छौँ। तर हामी फास्टिङ बस्नुपर्छ। अनि म मण्डलीसँग बिन्ती गर्छु, एभ्री विक प्लिज मण्डली, एभ्री विक जब तपाईँ मण्डली भवनभित्र पस्नुहुन्छ, खुट्टा हाल्दा हाल्दै प्रभुलाई भन्नुहोस्, प्रभु आज म फास्टिङमा छु, प्लिज हेल्प मी। मण्डली हामी प्रार्थना गरौँ, हामी फास्टिङ बसौँ, यस्तो खालको फास्टिङ बसौँ कि आजसम्मको मण्डलीको जुन चाहिँ इतिहास छ हामीले पढेर आएको छौँ, तर अबको हाम्रो एचएफसी मण्डलीको इतिहास चाहिँ हामी आफै लेख्न सकौँ। आमेन, हालेलुया। पवित्र आत्माको उपस्थितिमा, शक्तिमा हामी लेखौँ, जसरी जिजस क्राइस्टले गर्नुभएको काम छ। जब यो जिजस क्राइस्ट 40 दिन र 40 रातको फास्टिङमा बसेर आउनुहुन्छ, तब उहाँले गर्नुभएको मत्तीको पुस्तकमा मात्रै 10वटा मिराकल्स, 10वटा अद्भुत काम, आश्चर्य काम, चङ्गाई, चिन्ह, चमत्कार त जिजस क्राइस्टले कति गर्नुभयो भयो। यूहन्नाको पुस्तकमा तपाईँ र मैले यदि हेर्छ भने त्यहाँनिर लेखेको छ, यदि येशू ख्रिस्टले गरिएको काम, बोलिएको शब्द यदि लेख्नु पर्यो भने संसारभरि भएको किताबहरूले अथवा पन्नाहरूले, कागजहरूमा पनि अटिने थिएन भनेर लेखेको छ। त्यसले गर्दा जिजस क्राइस्ट जब 40 दिन र 40 रातको फास्टिङ बसेर आउनुभयो, प्रे गर्नुभयो, then start the work of God from his life. Amen. उहाँको जीवनबाट परमेश्वरको काम सुरु भएर गएको छ। अब यो काम तपाईँ र मेरो जीवनबाट सुरु हुनुपर्छ। प्रभु येशू ख्रिस्टले भूत लागेको मान्छेलाई हटाउनु भयो। भूत लागेको मान्छेलाई 12 वर्षदेखि 12 वर्षको एकजना नानी मरेको नानी हुन्छ, उसलाई मृत्युबाट उठाउनु भयो। 2 घन्टा मरेकोलाई उठाउनु भयो। लाजरस 4 दिन मरेको हुन्छ, 4 दिन मरेकोलाई उठाउनु भयो। अनि 14 वर्षदेखि रगत बग्ने स्त्रीलाई केवल उहाँको कपडा छुँदाखेरि मात्रै पनि, येशू ख्रिस्टको कपडा छुँदा मात्रै पनि निको भएको छ। And that is the power come from केबाट? फास्टिङ। फास्टिङबाट आएको हो यो कुरा। त्यसले गर्दाखेरि हामी फास्टिङ बस्नु एकदमै अनिवार्य छ। अनि जुन कुरा आज म तपाईँहरूको बिचमा बोलिरहेको छु, जिजस क्राइस्टले गर्नुभएको कुरा, जिजस क्राइस्टले गर्नुभएको एकजना आमाको, विधवाको आमाको, विधवाको एकजना छोरा, जवान छोरा मरेर गयो। त्यति बेला यीशु ख्रीष्टले बजार बिचमा रोक्नुहुन्छ, पर्ख, रोक, उभ। त्यति बेला तिनीहरू उभिन्छ। अनि त्यसको बादमा जिजस क्राइस्टले त्यो मान्छेलाई, मरेको मान्छेलाई जिउँदो बनाएर उसको आमालाई लास, हामी लिम्बूले चेधाप भनेर भनिन्छ, चेधापमा बोकेर लाँदै गरेको, हरियो बाँसमा बोकेर लाँदै गरेको मान्छेलाई रोकेर त्यहाँनिर जीवित बनाएर उसको आमालाई समर्पण गरिदिएको छ। अनि यो कुरा परमेश्वरले प्रभु येशू ख्रीष्टलाई हुनको लागि दिनुभएको छ। अनि यही कुरा आज तपाईँ र मेरो जीवनमा हुनुपर्छ। तपाईँ र मैले आज वचन सुन्छौँ मण्डलीमा, प्लिज सुन्छौँ, जान्छौँ, नो त्यस्तो होइन। तर तपाईँ र मैले जति मैले अघि भने, अब हामी मण्डली चेन्ज भएको छौँ। म 5 फुट 5 इन्च छु, अब भोलिदेखि म 5 फुट 10 इन्च हुने होइन। तर अब चेन्ज भनेको कस्तो भन्दाखेरि चाहिँ आज मैले जति फास्टिङ गर्छु, जति प्रार्थना गर्छु, त्यसको डबल, 2 गुणा बेसी अब हामी।